नमस्कार साथीहरू। कुनै पनि चिज चलाउनु भन्दा पहिला चाहिँ हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि त्यो चिजमा रहेको जुन चिजहरू देखिन्छ, जस्तै तपाईँले यही स्क्रिनमा के के कुराहरू देख्नु भएको छ क्या, माथि केही टेक्स्टहरू लेखेको छन्, तलपट्टि केही वर्डहरू लेखेको छन्। हामीले चाहिँ त्यो हरेक कुराहरूको बारेमा जान्नु चाहिँ जरुरी छ। आजको भिडियोमा चाहिँ हामी हरेक कम्पोनेन्टलाई के भन्छौँ भन्ने बारेमा चाहिँ हेर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँले यो देख्नुभएको स्क्रिनमा यो फर्स्ट सुरुमा तपाईँले यहाँ फाइल देख्नुभएको छ, त्यसपछि गएर home, insert, draw, design, layout भनेर जति पनि देख्नु भएको छ यसलाई हामीले चाहिँ एमएस वर्डमा ट्याब भन्ने गर्दछौँ है। हजुर, सम्झिनु होला, यसलाई हामीले के भन्छौँ भन्दाखेरि ट्याब भन्ने गर्दछौँ। त्यसपछि गएर हामीसँग त्यही ट्याबहरूको तलपट्टि यहाँनिर जस्तै मैले होम क्लिक गरेँ भने पेस्ट, अनि त्यसपछि गएर यहाँनिर फर्मेट प्रिन्टर, यहाँ अर्को ठाउँ आएको छ फन्ट भनेर आएको छ, यहाँ प्याराग्राफ भन्ने छुट्टै सेक्सन छ, यहाँ स्टाइल्स भन्ने छुट्टै सेक्सन छ। हो, हामीले यसलाई चाहिँ रिबन भन्ने गर्दछौँ। हजुर, तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि यो फर्स्ट रो है, यो माथिपट्टिको फर्स्ट रोलाई चाहिँ हामीले ट्याब भन्छौँ भने यसलाई चाहिँ हामीले के भन्छौँ त रिबन भन्ने गर्दछौँ। त्यसपछि गएर हामीले यहाँ तलपट्टि जुन यो सेतो भाग देख्छौँ, यो सेतो भागलाई हामीले चाहिँ डकुमेन्ट भन्ने गर्दछौँ। हजुर, यो सेतो भागलाई हामीले के भन्छौँ, डकुमेन्ट भन्ने गर्दछौँ। त्यसपछि गएर हामीले यही राइट साइडमा यहाँनिर यसरी स्क्रोल गर्ने एउटा पार्ट देख्नुहुन्छ है, यसलाई तलमाथि गर्न मिल्छ। यसलाई चाहिँ हामीले स्क्रोल बार भन्ने गर्दछौँ। हजुर, यसलाई हामीले के भन्छौँ रे, स्क्रोल बार भन्ने गर्दछौँ। त्यसपछि गएर हामीले चाहिँ तलपट्टि यहाँनिर है त यो सानो अक्षरमा यहाँ पेज 1 अफ 1, 15 वर्ड्स हैन भनेर लेखेको देख्छौँ। यसलाई चाहिँ हामीले स्ट्याटस बार भन्ने गर्दछौँ। हजुर, यसलाई हामीले के भन्नु पर्यो त, स्ट्याटस बार भनेर भन्नु पर्यो। त्यसपछि गएर राइट ह्यान्ड साइडमा हामीले यहाँ गएर हेऱ्यौँ भने यहाँ जुम गर्न मिल्ने, जुम आउट गर्न मिल्ने एउटा फिचर हुन्छ है, एउटा ठाउँ हुन्छ। यसलाई चाहिँ हामीले जुम स्लाइडर भन्ने गर्दछौँ है। यसलाई हामीले के भन्छौँ रे, जुम स्लाइडर भनेर है त। त्यसपछि गएर हामीले यहाँनिर different kind read mode, print layout, web layout भन्ने बटनहरू देख्छौँ। यो बटनहरू भनेको चाहिँ हाम्रो सर्टकट बटनहरू हुन् है त। हजुर, यहाँनिर डिफ्रेन्ट टाइप सर्टकट बटनहरू तपाईँहरूको थपिँदै पछि गएर आउँदै जान्छन्। त्यसपछि गएर मैले यहाँनिर अर्को पनि देखाउने कोसिस गरेँ। यो टुप्पामा तपाईँले देख्न सक्नुहुन्छ कि यहाँनिर फर्स्ट फाइल डट डिओसिएक्स भनेर लेखेको देखिन्छ है त। यसलाई चाहिँ हामीले टाइटल बार भन्ने गर्छौँ। यो जुन रो छ यो रोलाई हामीले के भन्छौँ, टाइटल बार भन्ने गर्दछौँ। त्यसपछि गएर यहाँनिर सेभ हैन, त्यसपछि गएर यहाँनिर अन्डो, त्यसपछि रिपिट प्यारे एलाइनमेन्ट भनेर बटनहरू देखिन्छ। हाम्रो यो बटन भनेको चाहिँ हाम्रो क्विक एक्सेस टुलबार भन्ने गरिन्छ है त। यो चाहिँ हाम्रो क्विक एक्सेस टुलबार भनेर हो है। यसमा चाहिँ हामीले क्विकली कुनै पनि चिजहरू क्विकली हामीले चाहियो भने काम गर्नु पर्यो भने चाहिँ हामीले क्विक एक्सेस टुलबारबाट नै एक्सेस गरेर युज गर्न सकिन्छ। अनि त्यसपछि गएर अर्को कुरो भनेको चाहिँ हामीले यहाँ राइट साइडमा आएर हेऱ्यौँ भने यहाँ चाहिँ हामी डिफ्रेन्ट बटनहरू छन्। यो बटनलाई हामीले यो जुन ड्यास लेखेको हुन्छ यो बटनलाई हामीले मिनिमाइज भन्छौँ भने यसलाई हामीले म्याक्सिमाइज भन्छौँ। त्यसपछि गएर यसलाई हामीले क्लोज बटन भन्छौँ है त। मिनिमाइज गर्नुभयो भने तपाईँको यो पुरा स्क्रिन बन्द भएर, बन्द भन्नाले तपाईँको सानो भएर यो तलपट्टि ट्याबमा गएर लुकेर बस्छ। तपाईँले म्याक्सिमाइज गर्नुभयो भने तपाईँको स्क्रिन सानो छ भने है, कहिलेकाहीँ सानो खोलिन्छ यहाँनिर बिचमा। त्यति बेला तपाईँ म्याक्सिमाइजमा क्लिक गर्नुभयो भने त्यो स्क्रिन ठुलो हुन्छ। त्यसपछि त तपाईँले यो इन्टुमा गएर खिच्नुभयो भने यो एमएस वर्ड के हुन्छ त, बन्द हुन्छ है त। यति चाहिँ हाम्रो के भयो भन्दाखेरि एमएस वर्डमा देखिने इन्टरफेसहरू हुन् है। यति इन्टरफेस बुझ्नुभयो भने अब एमएस वर्डमा मैले पछि गएर कुनै पनि टर्महरू युज गर्दाखेरि तपाईँहरूले चाहिँ प्रष्टसँग बुझ्न सक्नुहुन्छ है। यति भन्दै आजको लागि धन्यवाद भन्न चाहन्छु।